नमस्कार। आजको मुख्य समाचार तथा नेपाल सरकारका हालैका प्रमुख निर्णयहरू यस प्रकार छन्। मुख्य समाचार, प्रमुख घटनाक्रम। तराई मधेसका केही जिल्लामा कर्फ्यू र सुरक्षा सतर्कता। सुनसरीबाट सुरु भएको स्थानीय विवाद र झडपपछि परिस्थिति नियन्त्रणमा लिन सुनसरी, सिराहा, सप्तरी, धनुषा लगायतका केही क्षेत्रमा कर्फ्यू तथा निषेधाज्ञा लागू गरी सुरक्षा व्यवस्था कडा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको देशवासीका नाममा सम्बोधन। प्रधानमन्त्रीले सामाजिक सद्भाव, शान्ति र संयमता कायम राख्न सम्पूर्ण नागरिकलाई अपिल गर्नुभएको छ। घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयले समिति गठन गरिसकेको र राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी सुरक्षा व्यवस्था थप सुदृढ बनाएको जानकारी दिएको छ। पाकिस्तानको ब्राड पिकमा पर्वतारोही टोलीमाथि हिम पहिरो। प्रसिद्ध पर्वतरोही निर्मल पूर्जा सहितको टोली पाकिस्तानको ब्राड पिट हिमाल आरोहणका क्रममा हिम पहिरोमा परेको र खोजी तथा उद्धार कार्य भइरहेको समाचार छ। प्रमुख निर्वाचन आयुक्तको नियुक्ति। संसदीय सुनवाई प्रक्रिया पश्चात निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीको नाम अनुमोदन, नियुक्ति प्रक्रिया अघि बढेको छ। सरकारका हालैका मुख्य निर्णयहरू। मन्त्री परिषद। मन्त्री परिषदको पछिल्लो बैठकले विभिन्न महत्त्वपूर्ण नीतिगत तथा कानुनी निर्णयहरू गरेको छन्। 9वटा विधेयक संसदमा पेश गर्न स्वीकृति, राजधानी ऐन संशोधन, वैदेशिक विनिमय नियम सम्बन्धी विधेयक, खानी तथा खनिज सम्बन्धी विधेयक, सङ्क्रामक पशु रोग नियन्त्रण विधेयक, संवैधानिक निकायका पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक, बालश्रम निषेध र नियमित गर्ने सम्बन्धी संशोधन विधेयक, शोधन विधेयक। विदेशी विनिमय कसुरको अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका तोकिएका अधिकृतलाई वैदेशिक विनिमय सम्बन्धी कसुरको आधिकारिक अनुसन्धान अधिकारी तोक्ने निर्णय भएको छ। प्राविधिक शिक्षा नियमन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम छैटौँ संशोधन नियमावली स्वीकृत गरिएको छ। सहकारी व्यवस्थापन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको रिक्त सदस्य पदमा नियुक्ति गरिएको छ।